नमस्कार सबैलाई फेरि एकपटक। म सुशील गौतम। हामीले यो जरोकिलो महाअभियान अन्तर्गतबाट एउटा पार्टी पनि खडा गरेका छौँ, मौलिक जरोकिलो पार्टी। नेपालमा 151वटा पार्टी पहिल्यै थियो, 152 पार्टी किन बनाउनु पर्यो होला भन्ने अब तपाईँहरूलाई पनि प्रश्न लाग्न सक्छ है। म चाहिँ त्यसको केन्द्रीय अध्यक्ष, अहिले अध्यक्ष भन्न मिल्दैन, संयोजक हुँ।
हजुर।
33 वर्षको भएँ म, फिनल्यान्डमा पढेर फर्केको, फिनल्यान्डको राजधानी हेलसिन्कीमा आफ्नो पढाइ सकेर फर्केको। अब विदेशमै बसेर श्रीमान श्रीमती उतै लाने, परिवार उतै लाने, उतै बस्ने त धेरैले गर्छन्। म चाहिँ पहिलेदेखि नै होइन आफ्नै देशमा फर्किन्छु, म केही गर्छु भन्ने मलाई पहिलेदेखि नै थियो। अनि उहाँ चाहिँ मेरो गुरु, श्रद्धेय गुरु डाक्टर निर्मलमणि अधिकारी, उहाँलाई हामी युगद्रष्टा भन्छौँ। उहाँ चाहिँ मेरो आध्यात्मिक गुरु पनि हो, राजनीतिक गुरु पनि हो, कलेजमा पढाउनु पनि भएको हो। अब यो पार्टी किन खोल्नु पर्यो भनेर अब एकचोटि इतिहासमा जाउँ है, एकदम सभ्यतागत पृष्ठभूमिमा जाउँ। हाम्रो पूर्वीय दर्शनमा हेर्दा चाहिँ 11वटा दिशा भन्दो रहेछ क्या। हामी हेर्दा 4वटा दिशा देखिन्छ, पूर्व पश्चिम उत्तर दक्षिण 4वटा छ, तर हाम्रोमा 11वटा हुन्छ भौतिक रूपमा हेर्दा। अर्को कुन कुन भन्दा पूर्व र उत्तर जुन जोडिएको हुन्छ त्यो एउटा, त्यसो दक्षिण र पश्चिम जोडिएको हुन्छ त्यो अर्को, कुना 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 पनि अर्को दिशा भयो, 8वटा भयो।
नम्बर पनि लेख्नु पर्छ।
माथि तल 10वटा भयो।
नेपालीको लागि
अब अर्को अन्तिम कहाँ होला एउटा?
थाहा भएन।
मान्छे जहाँ उभिन्छ नि त्यो पनि एउटा दिशा हो।
त्यसलाई पनि छ मानिनु।
तपाईँले मलाई हेर्दा जस्तो देखिनुहुन्छ, उहाँले मलाई हेर्दा फरक देख्नुहुन्छ, किनभने उहाँ फरक ठाउँमा हुनुहुन्छ, तपाईँ फरक ठाउँमा हुनुहुन्छ। भनेपछि यो 11वटा दिशा हुन्छ भन्ने कुरा यति बृहत अर्थ राख्दो रहेछ कि यो जुडियो क्रिस्चियन सभ्यतामा ठ्याक्कै फरक पर्दो रहेछ। जुडियो क्रिस्चियन पश्चिमतिर उनीहरूको ठ्याक्कै फरक, हाम्रो ठ्याक्कै फरक। हाम्रोमा 11वटालाई एक्सेप्ट गर्ने, उता चाहिँ के भन्दा रहेछ भने कि अन छ कि अफ छ, कि त काफिर छ कि त अल्लाहको लागि गर्ने छ, कि त गुड छ कि त ब्याड छ, यसरी अन अफ, सही गलत, कि त कि म, कि त राम्रो कि म राम्रो, यस्तो सोच उता। भने हाम्रोमा चाहिँ 11वटा भनेपछि फाइदा के रहेछ भन्दा झगडा नपर्ने। तपाईँलाई लाग्छ यो कुरा सही हो जस्तो लाग्छ भने होला, उसको पृष्ठभूमि, उसको फरक संस्कृति, उसको परम्पराको कारणले गर्दा ऊ त्यस्तो देखेको होला, मेरो फरक छ भन्ने यो हुने बित्तिकै हाम्रो सभ्यतामा झगडा नपरेको रहेछ पहिल्यैदेखि नै।
हजुरले पनि यहाँ यसो नाम, नम्बर।
अब तपाईँले यहीँ हेर्नुभयो भने पनि गिरी छ, त्यता महत्त्व छ, यहीँको कुरा गर्ने चौधरी होला, हो किन?
नम्बर त छैन भैया।
तर यहाँ यो लडेको छैन,
नम्बर त छैन।
ठिकै छ।
यो अहिलेदेखि मात्र होइन, वैदिक कालदेखि नै लडेको छैन, पहिले परम्परागतदेखि नै सबै मिक्स्ड भएर बस्ने सोसाइटी रहेछ। किन बस्यो भन्दा हाम्रो यही कारणले। हाम्रो अन्तर्यमा हेर्ने भने के छ भन्दा हाम्रो सभ्यतामै फरक फरक दिशा हुन्छन्, फरक फरक सोच हुन्छ, फरक फरक पृष्ठभूमि हुन्छ। त्यो सत्य पनि फरक तरिकाले देख्छ। यो क्यामेरा मैले जसरी देखिरहेको छु त्यसरी देख्दैन, तपाईँले त्यसरी देख्नुहुन्न, किनभने हामी फरक ठाउँमा छौँ। भन्दा यसको अर्थ के रह्यो भन्दा अहिले सभ्यता हेर्दाखेरि दुईवटा सभ्यता, एउटा जुडियो क्रिस्चियन सभ्यता, एउटा पूर्वीय सभ्यता है। हाम्रो सभ्यता अहिले पृथ्वीमा जीवित सभ्यताहरूमध्ये सबभन्दा पुरानो, सबभन्दा जीवित चलिरहेको सभ्यता हाम्रो हो। नत्र संसारमा कैयौँ सभ्यताहरू थिए, अजतेक थिए, इन्का थिए, यी सबै अहिले म्युजियममा पाइन्छन् कि त किताबहरूमा पाइन्छन्। अब त्यस्तो सभ्यता बोकेको हाम्रो देश नेपालभन्दा चाहिँ यो हिम्मत खण्डको केन्द्र भयो।
लेखिदिनुहोस् न, लेखिदिनुहोस्, साइन गरिदिनु हुन्छ।
अब यस्तो ठाउँको अहिलेको अवस्था हेर्दाखेरि के छ धर्म संस्कृति?
ऋषि गिरी।
अब नेपालको धर्म संस्कृतिको कुरा गर्ने हो भने उदाहरण लिउँ, प्रदेश नम्बर 7मा 1.07% छ बौद्ध, 1.09 छ क्रिस्चियन।
हजुर। 7।
के भइरहेछ अहिले?
क्रिएसन बढिरहेको
दिन प्रतिदिन हाम्रो
क्रिएसन बढिरहेको छ।
बढिरह।
धर्ममाथि प्रहार हुँदैछ, विदेशी विधर्मी बन्दैछ।
विदेशी धर्म।
एउटा धर्ममा यस्तो अवस्था छ। अब अर्थमा हेरौँ, नेपालले गत वर्ष 1 खर्ब 60 अर्ब 58 करोडको खाद्यान्न आयात गर्यो। नेपाल कृषि प्रधान देश, विदेशबाट खाद्यान्न आयात गर्यो। विदेशले ल आजदेखिबाट खाद्यान्न पठाउँदिन भनेर रोकिदियो भने तपाईँ हामी भोकभोकै मर्छौँ। त्यो रहेछ नि अवस्था। 1 खर्ब 60 अर्ब 58 करोडको खाद्यान्न आयात। अब अर्थतन्त्र चलाउनको लागि, त्यही खाद्यान्न किन्नको लागि हामी जस्ता युवाहरू विदेश जानु परेको छ। विदेश गएर साउदी, दुबई, कतारमा गएर मरिमरि काम गर्यो, त्यहाँबाट पैसा पठायो, अनि हामी चामल पनि किनेर खानु परेको छ। खेत हेऱ्यो बाँझो छ, ठाउँ ठाउँमा काम गर्ने मान्छे पाउँदैन, तर युवाहरू विदेश जानु बाध्य भएको छ। अब अहिलेको सरकार हेऱ्यो भने 2/3 पाएको सरकार छ। सरकारलाई नराम्रो अथवा दललाई नराम्रो, यो फटा यो चोर, त्यो हाम्रो तरिका होइन।
हामीले सिद्धान्तको कुरा गर्ने, व्यवस्थाको कुरा गर्ने हो। अहिलेको यो सरकारमा बसिरहेका दलहरूले के भनेको थियो पहिला भन्दा 2/3 बहुमत पायो भनेदेखि सब ठिक हुन्छ, हामी ठिक गर्छौँ भने हो। तपाईँहरूमध्ये हामीले पनि कहिले भोट हाल्यौँ होला होइन, तर अहिले के भइदियो भने दैनिक 1500 जना युवाहरू विदेश जान्छ, जान परेको छ। सरकार के भन्छ, कतारसँग त के यो मलेसियासँग हजुर श्रम सम्झौता रोकिएको थियो, अब चाँडै सुचारू हुन्छ, जापानसँग पनि श्रम सम्झौता गर्यो। त्यो भनेको युवाहरूलाई बेच्या हो कि
सुक्खर खाइरहेछ।
अहिले त अफ्रिकाको वेश्यालयमा छापा मार्दा समेत नेपाली केटी भेटिन्छ। केन्यामा छापा मार्दाखेरि, केन्याको क्लबमा छापा मार्दाखेरि नेपाली केटी फेला पर्यो भन्दा अर्थतन्त्र कति हविगत भएको रहेछ भन्ने देखिन्छ नि।
केन्यामा
युवाहरू विदेश जान बाध्य, गाउँ गाउँमा हेर्ने हो भने तपाईँ युवै भेट्दैन, काम गर्ने मान्छे छैन, टोल टोलमा युवा छैन। अनि हामी जस्ता युवाहरू विदेश गएका छौँ त्यो बालुवामा हो कि कतार उहाँलाई थाहा छ, कतार, दुबई, साउदी भनेको त बालुवा हो। त्यो बालुवामा त्यस्तो हराभरा बनाउने पनि हामी युवा, हामी नेपाली नै, इन्डियन नेपाली नै मिलेर बनाउने हो।
हरियो।
आफ्नो देश चाहिँ बिजोग हुँदैछ हो। अब यो अर्थतन्त्रको अवस्था यस्तो छ। अब राजनीतिको कुरा गरौँ। नेपालमा जम्मा दुईटा मात्रै दल छ, भन्दा त 152वटा दल छ होइन, जम्मा दुईटा दल छ, एउटा कम्युनिस्ट छ, अर्को पुँजीवादी छ।
पैसावाला
कम्युनिस्ट भनेको 1848मा जर्मनीमा ऊ आफू यहुदी हो, ऊ हिन्दू होइन, ऊ बौद्ध होइन, केही पनि होइन, ऊ यहुदी हो। यहुदीले जर्मनी, फ्रान्स र युके को समाज हेरेर उसले जे लेख्यो नि, जे गर्नुपर्छ भनेर लेख्यो नि, त्यसलाई भनिन्छ कम्युनिस्ट म्यानिफेस्टो भनिन्छ। त्यसको फोटोकपी गरेर हाम्रा केपी शर्मा ओली अहिले प्रधानमन्त्री छन्। नेपालमा खोलेको कम्युनिस्ट पार्टी भनेको त्यही जर्मनीको 1848को फोटोकपी गरेर यहाँ ल्याउने हो। उसलाई हिन्दूको के मतलब छैन। के हिन्दू धर्ममा विमान कसरी बनाउने भन्ने कुरा रहेछ हो, पुष्पक विमानको कुरा छ, आयुर्वेदको कुरा छ, अर्थशास्त्रको कुरा छ, कृषिशास्त्रको कुरा छ, राजनीतिको कुरा छैन? छ नि, पढ्दैन उनीहरूलाई, पढ्नु परेन क्या।
छ।
उनीहरूलाई के चाहियो, चाउचाउ किने जस्तो गरेर राजनीतिक दलको सिद्धान्त फोटोकपी गरेर ल्यायो यहाँ, अनि हामी माथि ट्राई गर्यो, यो पो चल्छ कि। पहिला चलिरहेको थियो एउटा एमाले भन्ने थियो, पछि माओवादी आयो, उसले त ओहो होइन चाइनाको तरिकाले गर्नुपर्छ भनेर फेरि चाइनिज मोडल ल्यायो, 17,000 जना मान्छे मऱ्यो। उसले गरेको के भन्दा चिनमा माओले जे गरेको थियो त्यो नेपालमा गरिहेर्दा कस्तो हुन्छ भनेर ट्राई गरेको क्या माओवादी भनेको।
माओवादीले, माओवादीले।
त्यो हामीमाथि प्रयोग भइरहेछ, तपाईँ हामीमाथि प्रयोग भइरहेछ, एकपछि अर्को प्रयोग भइरहेछ। अर्को छ पुँजीवादी। त्यो पुँजीवादी भनेको नि जोन स्टुवार्ट मिल होइन, एडम स्मिथ, यिनीहरूले त्यही युरोपको, उनीहरू पनि क्रिस्चियन हो, उनीहरूले आफ्नो सभ्यता संस्कृति अनुसार जसरी गर्नुपर्छ भन्ने बनाएको थिए, त्यो हो पुँजीवाद। त्यो अहिले यहाँ ल्याउने पार्टी छ। अर्को राप्रपा है। नेपालमा जम्मा दुईटा पार्टी छ, एउटा कम्युनिस्ट छ, अर्को पुँजीवादी छ। हामी तिनलाई भन्छौँ कपुतन्त्र भन्छौँ। जब जबदेखि कपुतन्त्रकोले नेपालको सत्ता चलाइरहेछ, तपाईँ हेर्नुहोस् इतिहासमा तपाईँलाई कहिले याद छ नेपालमा चाहिँ ओहो एकदम राम्रो शान्त आनन्द सबै चिज पुगेको कहिले याद छ? छैन त्यो। किन भन्दा सबै उतैबाट फोटोकपी गर्ने अनि आफ्नो चाहिँ केही सोच्न नसक्ने त्यो प्रवृत्तिको कारणले गर्दा अहिले भइरहेको छ। तपाईँ हाम्रो तुलसीको मुठ छ नि, अहिले अवस्था हेर्नुहोस्, तुलसीको मुठ हरेक हिन्दूको घरमा हुन्छ यहाँ। त्यो तुलसीको मुठ पनि विदेशीले प्याटर्न राइट लिइसक्यो। तुलसीको महिलाले लाउने सिन्दुर छ नि, त्यो जापानले प्याटर्न राइट लिइसक्यो। इन्डियाले पछि मुद्दा हालेको अमेरिकन कम्पनीले बासमती चामल र बेसार त्यसलाई प्रशोधन गर्ने, हल्दी प्रशोधन गर्ने अमेरिकन कम्पनीले लगिसकेको थियो।
हल्दी।
पछि इन्डियाले मुद्दा हालेर पछि फिर्ता ल्याएको हो। भन्दा हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो परम्परामा भएका कैयौँ चिजहरू चाहिँ विदेशीले लाने, अनि हामी चाहिँ के गर्ने, उनीहरूले गरेको चिजहरू उनीहरूको काम नलाग्ने चिज त्यसमाथि त्यो चाहिँ हामी फोटोकपी गरेर ल्याएर चलाउन खोज्ने। भनेपछि हाम्रो दिमाग छैन र हाम्रो शास्त्रमा लेखा छैन र? छ त हो। त्यही शास्त्रमा लेखेको कुरा पढेर हाम्रो श्रद्धेय गुरु डाक्टर निरुमणि अधिकारीले यो जुन पुरा बनाउनु भएको छ जरोकिलो, तपाईँको धर्म, तपाईँको संस्कृति, तपाईँको भाषा, तपाईँको वेशभूषा, त्यसको आधारमा पनि विकास गर्न सकिन्छ नि।
सकिन्छ।
तपाईँ धोती लाउनु होला हो, कोही टोपी लगाउला हो, उसले आफ्नो संस्कृतिको आधारमा पनि विकास गर्नुपर्छ, कोट प्यान्ट लाउनुपर्छ भन्ने छैन कि। अब अहिले त के भइरहेछ, हामी दाल रोटी खायो भनेदेखि चाहिँ ए काम नलाग्ने यसलाई केही थाहा छैन भन्ने, पिज्जा बर्गर खायो भने चाहिँ बा महान छ, त्यो छ नि।
हाम्रा बच्चाहरू स्कुल जान्छन्, इङ्ग्लिस बोल्यो भने बहुत पढाएको छ, हो कि न, एकदम दिमाग भएको छ यसको, इङ्ग्लिस बोल्यो भने चाहिँ। अनि आफ्नो तपाईँहरू भोजपुरी बोल्न, नेपाली बोल्ला, अर्को तामाङ बोल्ला, त्यो बोल्यो भने चाहिँ ए यसले काम गर्दैन भनेपछि हामी गुलाम बनायो हो क्या।
राखेन लागि।
विदेशीको भाषा सिक्न खोज्ने, त्यो सिक्यो भने महान बन्ने, विदेशीले खाएको जस्तो खान खोज्ने, त्यो खायो भने महान बन्ने, यो सोच आउनु भनेको गुलाम बन्नु हो क्या। बाहिर होइन, दिमागमा यहाँ गुलाम भएको हो। यो किन भयो? यसको नि कारण छ। इन्डियामा जब बेलायतले राज गरिरहेको थियो, त्यो बेलामा लर्ड मेकाले भन्ने एउटा मान्छेलाई बेलायतबाट पठाइयो। अनि उसले आएर इन्डियामा खोज गर्यो। उसले इन्डियामा अब ढिलो चाँडो यिनीहरू स्वतन्त्र हुन खोज्छ, कसरी यिनीहरूलाई लामो समयसम्म बनाउन सकिन्छ भनेर उसले खोज गरेपछि उसले बेलायतमा गएर के भन्यो भन्दा, यिनीहरूको शिक्षा धेरै तगडा छ, जबसम्म यिनीहरूको शिक्षालाई हाम्रो शिक्षा ल्याउन सकिँदैन तबसम्म यिनीहरू हाम्रो गुलाम बन्न सक्दैन भनेर उसले रिपोर्ट दियो। रिपोर्ट दिएपछि उसले ल्याएको शिक्षा हो लर्ड मेकाले एजुकेसन भन्छ त्यसलाई।
अहिले होइन, अहिले सब
त्यो ठ्याक्क 1835मा हो। 1835मा जब लर्ड मेकालेले उसको शिक्षा ल्यायो नि, त्यसपछि इन्डिया तहस नहस भयो। त्यसको हो, उसको फोटोकपी गरेर हामीले पढिरह अहिले।
उसको शिक्षा अध्ययन गरेर
उसलाई गुलाम बनाउन ल्याएको शिक्षा हामीले फोटोकपी गरेर पढिरह हो कि होइन आफै भन्नुहोस्। पहिला आयुर्वेद औषधि केही मान्छे बिरामी भयो भने औषधिको लागि आयुर्वेद थियो, अर्थतन्त्र चलेकै थियो। इन्डिया अहिले त खोज गर्दा थाहा भएको छ इन्डियाको अर्थतन्त्र, इन्डिया भने इन्डिया मात्रै होइन, यो पुरै भारतीय उपमहाद्वीप सबै, नेपाल पनि पर्छ सबै, विश्वको 3 भागको 1 भाग रहेछ यो अर्थतन्त्र, यो ठाउँको अर्थतन्त्र। त्यो बेलामा त्यति माथि अर्थतन्त्र पुगेको रहेछ। जब बेलायतले छोडेर गयो नि 2%मा ओर्ल्यो क्या, 100 भागको 2%, 100%मा 2%मा झऱ्यो क्या, त्यति गरिब बनाएर छोडिदियो।
खायो।
भने पहिला त्यति माथि गएको रहेछ, पछि गुलाम बनाइसकेपछि अथवा उसले आफ्नो त्यो शिक्षा लगाएपछि त्यहाँ पुर्याइदियो। हो कि होइन आफै भन्नुहोस्। तक्षशिला कहाँ छ?
नालन्दा युनिभर्सिटी।
भारत,
हो, उहाँ पाकिस्तानमा छ अहिले, तर त्यो इन्डियाकै थियो पहिला भन्दा, भारतीय उपमहाद्वीपमै थियो। विक्रमशिला थियो, नालन्दा विश्वविद्यालय थियो पटनामा, होइन?
विक्रमशिला, श्रीलङ्का, चारवटा शिला छ।
हो। अनि यो त विश्वविद्यालयहरू हो नि, पढ्न जाने ठाउँ हो नि।
तक्षशिला, विक्रमशिला,
त्यहाँ त यो मैले उसको बारेमा पढेको छु, नालन्दा विश्वविद्यालयको बारेमा, रत्नरञ्जक, रत्नदधि, रत्नसागर भन्ने 3टा 9-9 तलाको पुस्तकालय, लाइब्रेरी, 3वटा 9 तल्लाको लाइब्रेरी। अब अहिले नेपालमा लाइब्रेरी छ, लाइब्रेरी भेट्न गाह्रो भइसक्यो।
छैन।
पछि त्यो बेलामा
फाटफुट छन्
त्यसरी
आजभन्दा त्यही त, आजभन्दा करिब 2300-2400 वर्ष अगाडि नै त्यत्रो त्यत्रो लाइब्रेरी बनाएर त्यहाँ के पढाइ हुन्थ्यो, के किताब हुन्थ्यो भन्दा त्यो हामीले खोज्न पर्ने हो नि खास त।
अल्पत्र अवस्थामा।
तर हामीले खोज्न सकेनौँ। किन सकेनौँ भन्दा हाम्रो दृष्टिकोणै भएन। हामीलाई राज गर्ने नेताहरू पनि विदेशी फोटोकपी ल्याए, अर्थतन्त्र पनि विदेशी फोटोकपी गरेर ल्याए, शिक्षा पनि विदेशी ल्याए। अनि हाम्रा बच्चाहरू के हुने भयो अब? पढ्ने पढ्ने पढ्ने, सकेसम्म अमेरिका, अस्ट्रेलिया, क्यानाडा जाने, सकेन भने दुबई, साउदी, कतार, मलेसिया छँदैछ। त्यो भएको छ कि छैन?
भएको छ।
अवस्था त्यो छ। भन्दा अब यो सधैँ चलिरहने यो अवस्था कहिलेसम्म चलाउने? विदेशीले चाहिँ हाम्रो कुरा लिएर प्याटेन्ट राइट लगाएर उनीहरू धनी भइरहेछ, हामी चाहिँ उनीहरूले फालेको कुरा फोटोकपी गरेर ल्याएर पढिरहेछ, त्यही तरिकाले देश चल्न खोजिरहेछ। भन्दा अब यो हुनु हुँदैन भनेर हाम्रो श्रद्धेय गुरु डाक्टर निर्मलमणि अधिकारीले एउटा सिद्धान्तको प्रतिपादन गर्नुभएको छ। विश्वमा 2300 वर्षपछि यो हिम्मत खण्डमा कौटिल्य मरेको है, कौटिल्य मरेको 2300 वर्षपछि अर्को सिद्धान्त ल्याउनु भयो, राज्य राष्ट्र सिद्धान्त भन्ने। यो विश्वमा 2300 वर्षपछि लेखिएको, यहाँबाट अहिलेसम्म कुनैले मतलब गरेर रहन्छ कि यो लेख्नुपर्छ अथवा खोज्नुपर्छ हाम्रो आफ्नो संस्कृतिमा भनेर भने उहाँले ल्याउनु भयो। अब यसैलाई अङ्गीकार गरेर हामीले राजनीतिक दल पनि गठन गरेका छौँ। यो 2.5 महिना भयो नेपालमा। म छाती पिटेर भन्छु, कुनै प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, कमल थापा जोसुकै अगाडि ल्याउनुहोस् र म उहाँलाई सोध्छु, तपाईँहरूको आफ्नो सिद्धान्त छ कि छैन, आफ्नो राजनीतिक सिद्धान्त छ कि छैन भन्दा कसैको पनि छैन। 2300 वर्षसम्म कसैले लेखेकै छैन त उहाँसँग कहाँबाट आओस् भन्दा हामी एकमात्र नेपालको त्यस्ता दल हौँ जसले आफ्नै राजनीतिक सिद्धान्त बोकेका छौँ। यो हामी हिन्दू, बौद्ध, बोन, हामी चाहिँ यसरी भन्छौँ कि हिन्दू, बौद्ध, बोन, जैन, किराँत। किन भन्दा हिन्दू त हाम्रै हो, तनहुँ जिल्लामा वेद लेखिएको छ, हो, वेद व्यासको जन्म यहाँ जानकी मन्दिर त त्यहीँ छ, गौतम बुद्धको जन्मथलो लुम्बिनी त्यहीँ छ।
व्यासे
बोन धर्म भनेको बौद्ध धर्म जस्तै देखिन्छ, तर त्यो चाहिँ डोल्पा क्षेत्रमा विकास भएर पछि तिब्बतमा गएको हो, हेर्दा बौद्ध जस्तै छ। बोन धर्म नेपालकै भयो। जैन धर्म जनकपुरभन्दा उत्तरपट्टि हो, उसको प्रथम तीर्थङ्कर ऋषभ देवको जन्म यहाँ जनकपुरभन्दा अलि माथिपट्टि भएको, हाम्रो नेपालपट्टि भएको। जैन धर्म यहीँको हो। किराँत धर्म त्यो स्वामी प्रपन्नाचार्यको वेदमा के छ भन्ने पढ्नुपर्छ।
किराँते
पशुपतिमा 5000 वर्षदेखिबाट विरूपाक्षको पुरा पूजा भइरहेछ, 5000 वर्षदेखि भने यो यहीँको हो। अब हिन्दू, बौद्ध, बोन, जैन, किराँत जस्ता मौलिक धार्मिक सम्प्रदायको किताब पढेर त्यसैको अर्थतन्त्र, त्यसैको शिक्षा, त्यसैको राजनीति सबै समेटेर बनाएको यो राज्य राष्ट्रको आधारमा जबसम्म यो देश चल्दैन नि, तपाईँ त्यो बेलासम्म हाम्रो धर्म कहिले क्रिस्चियनले लग्यो भन्नुपर्छ, कहिले मुस्लिमले लग्यो भन्नुपर्छ, कहिले यो गर्यो कहिले ऊ गर्यो भन्नुपर्छ। त्यही भएर अब चाहिँ फोटोकपी गरेको आधारमा होइन, मेरो जरो यही हो, मेरो किलो यही हो, मेरो जरो सभ्यता हिन्दू धर्ममा छ अथवा बौद्धले हो नि, मेरो जरो बौद्धमा छ, म यहीँको आधारमा शासित हुन्छु, मलाई जुडो क्रिस्चियनबाट फोटोकपी चाहिएन भनेर जुन दिनदेखि हामी भन्न थाल्छौँ नि, त्यो दिनदेखि हाम्रो पार्टीको विजय हुन्छ। अब अरू पार्टीहरूमा त कस्तो भइरहेछ भनेदेखि भोट हामीलाई हाल्नुहोस् होइन, यो गरिदिन्छौँ, हामी केही भन्नेवाला छैनौँ। तपाईँलाई सभ्यता, संस्कृति, आफ्नो परम्परा प्यारो छ भनेदेखि आजैदेखिबाट आफ्नो जरो किलो खोज्न थाल्नु, त्यसपछि हाम्रो पार्टी जित्छ। हामीलाई भोट हालिदिनुहोस्, आउनुहोस्, हाम्रोमा भव्य कार्यक्रम, यो छैन। आफ्नो धर्म, संस्कृति, परम्परा तपाईँलाई जोगाउनु छ भने, आफ्नो छोराछोरीलाई आफ्नो मौलिक संस्कृतिप्रति प्रेम गराउनु छ भने र यही संस्कृतिमा टेकेर हामी विश्वको एकदम नम्बर 1 देश बन्न सक्छौँ जस्तो लाग्छ भनेदेखि आजदेखि खोज्न थाल्नुहोस्, त्यसपछि हाम्रो पार्टीले यत्तिकै जित्छ, त्यसमा भोटै चाहिन्छ भन्ने पनि छैन। यो चरणको कुरा मैले यहीँ टुङ्ग्याएँ। अब तपाईँहरूले हामीलाई गर्नुपर्ने कुरा चाहिँ के भन्दा, हामीलाई सोध्नुहोस्, हामीलाई खोज्नुहोस्, हामीलाई चिथर्नुहोस्, कतै यिनीहरू विदेशबाट चल्या त होइन, मिठो मिठो कुरा गर्दा नेपालमा त धेरै पार्टी आयो नि, ए यो गरिदिन्छु त्यो गरिदिन्छु, हामी त कतै यिनीहरू पनि त्यस्तै दलाल त होइन। यो सोध्ने, यो खोज्ने, किन हामी पहिले के भन्छौँ भने विज्ञानको बुद्धि हुनुपर्छ, दिमाग छ नि एकदम विज्ञान तरिकाले चल्नुपर्छ। हामीलाई खोज्नुहोस्, सोध्नुहोस्, कतै यिनीहरू अन्तबाट पैसा लिएर चल्या हो कि, यो मान्छे अब 33 वर्षको भएँ म, अहिलेसम्म भोट पनि हालेको छैन होइन, कुनै पार्टी पनि छैन, भोट पनि हालेको छैन होइन, कतै यिनीहरू पनि ठग्न आएको हो कि भनेर हामीलाई खोज्नुहोस्, सोध्नुहोस्, चिथर्नुहोस्। तपाईँ जुन दिन तपाईँलाई लाग्छ नि ओहो है आफ्नो जरो किलो त हुनुपर्छ भन्ने जुन दिन लाग्छ नि, त्यसपछि राम्रो कुरो 5 जनालाई गरिदिनुहोस्, यति हो तपाईँबाट मलाई आशा चाहिँ। किन हाम्रोमा के हुन्छ, हाम्रो गाउँ ठाउँमा अब तपाईँको समाज पनि त्यही हो, मेरो समाज पनि त्यही हो, नराम्रो कुरा भयो भने सारा गाउँलेलाई थाहा हुन्छ हो, राम्रो कुरो भयो भने भन्दैन कसैले पनि। भनेपछि अब यसलाई परिवर्तन गरेर तपाईँलाई जुन दिन यो कुरा ठिक हो जस्तो लाग्छ, 5 जनालाई राम्रो कुरो भनिदिनुहोस् कि जरो के अब हुने भनेको आफ्नो जरो आफ्नै किलो, हामी विदेशको गुलाम बन्नलाई फोटोकपी मान्दैनौँ, हामी हाम्रै चाहिन्छ भन्ने तपाईँ 5 जनालाई भनिदिनु भयो भने त अब म जस्तो सानो युवा होइन विदेशबाट फर्केर आएको छु, यहीँ देशमा केही गर्छु भनेर हामीले दुईवटा कम्पनी पनि खोलिसकेका छौँ। अनि एउटा मिडिया फर्म छ, अर्को सहृदय उद्यमशीलता प्रणाली भन्ने छ।
कुन खाले के खाले कम्पनी
अब यो टी सर्ट लगाइरहेको छौँ, यो हामीले आफैले बनाएको, यो मैले जनै लगाइरहेको छु। अहिले तपाईँलाई थाहा पाउनु होला चाइनाबाट 1 अर्बको जनै आउँदो रहेछ भन्ने खबर आयो।
नेपालमा?
1 अर्बको चाइनामा जनै
थारू अस्ति जनै पूर्णिमाको
हो र,
लाउँदैन,
जब उनीहरूको जनै संस्कृति नै होइन।
1 अर्बको
चाइनामा जनै लाउँदैन, जनै लाउने नेपाल इन्डिया यता यतै हो। उताबाट 1 अर्बको जनै आएको रिपोर्ट आयो।
चाइनालाई बनाएर दियो,
अनि हामी आफैले यो कुरा थाहा पाएपछि ल ट्रेनिङ दिने भनेर जनै बनाउने ट्रेनिङ पनि दियो, तालिम पनि दियो र हामी आफैले बनाएर बेच्यो।
ठुलो व्यापार गर्यो, ठुलो व्यापार गर्यो।
योपालि 1000वटा बनाएको 900वटा बिक्यो,
100 रुपियाँ 100 बच्यो
100वटा बच्यो, फेरि बिक्छ अब अर्को जनै पूर्णिमामा। भन्दा हामी कसरी राजनीति गरिरहेछौँ भन्दा हाम्रो सहरी उद्यमशील प्रणाली भन्ने छ, त्यसले फिनेल पनि बनाउँछ, टोयलेट सवारी फिनेल पनि बनाउँछ।
फिनाइल
तपाईँलाई फिनेल चाहिन्छ, ऊ फिनेल बेच्न जान्छ, त्यही बेलामा उसले जरो किलोको कुरा पनि गर्छ। तपाईँले फिनेल पाउनुभयो, उसले पैसा पायो, उसको पेट पनि त भर्यो नि।
भरे
युवाहरू बेरोजगार गरेर ढुङ्गा हान्ने, टायर बाल्ने, त्यसरी राजनीति हुँदैन। अब हाम्रो राजनीति भनेको यसरी जनै बनाएर, गम्छा बनाएर, यो टी सर्ट बनाएर यसरी गर्ने हो क्या। हामीले तयारी गरिसकेका छौँ, कतिपय ठाउँमा काम पनि गरिसकेका छौँ। अब हामी यहाँबाट फर्केर जानुभन्दा अगाडिसम्म तपाईँले नै भनिदिँदै भन्नुहुन्छ, कि यो ठाउँमा कुन व्यवसाय गर्दा राम्रो हुन्छ। नवलजी यहीँ हुनुहुन्छ, उहाँलाई ल है जरोकिलोको मान्छेहरू मिलेर यो ठाउँमा चाहिँ यो व्यवसाय गर्यो भने चल्न सक्छ भनेर तपाईँले आइडिया मात्रै दिनुभयो भने पनि सफल चाहिँ जरोकिलो सफल भयो क्या। त्यो तपाईँको जरोकिलो पनि सफल भयो, हाम्रो जरोकिलो पनि सफल भयो क्या। अब चाहिँ यसरी गरौँ भनेर हामीले युवै युवा सबै युवाहरू हुनुहुन्छ। हाम्रो अहिले केन्द्रीय समितिमा नवलजी पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, राजीवजी सबै हुनुहुन्छ। केन्द्रीय समितिमा 79 सदस्य छ। 67 सदस्य हुँदाखेरि त्यसको औसत उमेर 32 वर्ष थियो। 21 वर्षको एरोनोटिकल इन्जिनियर पनि छ। म आफै पनि बाहिर पढेर आएको, उहाँ अमेरिकाबाट फर्केर आएको, कोही साउदी दुबई कतारबाट फर्केर आएको छ, कोही अमेरिका युरोपबाट फर्केर आएको छ, ठाउँ ठाउँ देखेको छ, दिमाग लगाउन सक्ने छ। अनि अब अहिलेको जमाना त कम्प्युटरै कम्प्युटरको हो नि। अब हाम्रो देशको नेताहरू हेर्ने हो भने ल्यापटप खोल्न आउँदैन अरे भने अस्ति भर्खर पत्रिकामा आएको थियो। जसलाई ल्यापटप खोल्न आउँदैन राम्रोसँग उनले कसरी देश चलाउन सक्छ? युवाहरू यस्तो सोच्न थालिसक्यो कि आर्टिफिसियल इन्टेलिजेन्स भनेर सोच्न थालिसक्यो भने नेताहरूलाई त्यो ल्यापटप खोल्न आउँदैन भन्दा यहाँ ठुलो ग्याप छ। जबसम्म यो ग्याप लिएर हामी त्यो खालका मान्छेहरूको पछि लागिरहन्छौँ, विदेशबाट फोटोकपी गरेर ल्याएर यहाँ चलाउन खोज्छौँ, तबसम्म हामी गुलाम बनिरहन्छौँ। हामीलाई अङ्ग्रेजले दास त बनाएन, तर हाम्रो दिमागबाट चाहिँ अङ्ग्रेज गएको छैन। अब यो अङ्ग्रेज हटाइदिउँ, आफ्नै जरो आफ्नै किबोर्ड सम्हालौँ, त्यसपछि बल्ल नेपालको मुहार परिवर्तन हुन्छ। ल यति भन्दै यो चरणको कुरा मैले टुङ्ग्याएँ। अब केही प्रश्न छ भने सोध्नु होला है त। हस्, नमस्कार।